दार्जिलिङ टुर। दार्जिलिङ टुरमा हामी चारजना साथीहरू थियौँ, जसमा माधव बिसी, पुष्कर राज पन्त, सुजता तुम्बाहाम्फे, शान्ता वाइबा। हामी चारजना दार्जिलिङ टुरको लागि 2073 फागुन 7 गते बिहान 10 बजेतिर निस्किएका थियौँ। आदरणीय मित्रहरू, व्यावहारिक ज्ञान सिक्ने क्रममा झापा जिल्लाको चन्द्रगढी नजिकै हामी बसिरहेका थियौँ। त्यसै बेलामा दार्जिलिङ घुम्ने योजना बनाइयो। त्यही योजना अनुरूप 2073 फाल्गुन 7 गतेतिर हामीले दार्जिलिङ जाने योजना बनायौँ। एकजना नेपाल प्रहरीकै ट्राफिकको जवान हुनुहुन्थ्यो, उहाँले गाडीको व्यवस्था मिलाइदिनु भयो र करिब 10 बजीतिर बिहानको 2073 फागुन 7 गते बिहानतिर 10 बजीतिर हामी बिहान 10 बजीतिर हामी जिल्ला प्रहरी कार्यालय झापाको गेट अगाडिबाट दार्जिलिङको लागि प्रस्थान भयौँ। बाटोमा विभिन्न दृश्यहरू अवलोकन गर्दै, विभिन्न कुराहरू सोध्दै हेर्दै हामी काकडभिट्टाको नाका भएर दार्जिलिङको बाटो लाग्यौँ। त्यस पछाडि बिस्तारै हामी सिलिगुडी भन्ने ठाउँमा पुग्यौँ। बाटोमा रेलका विभिन्न रेल गुड्ने बाटो पनि हामीले देख्न पायौँ, जुन हाम्रा लागि पहिलो अनुभव थियो। योभन्दा अगाडि देख्नेहरूका लागि दोस्रो अनुभव थियो भने हामी नदेख्नेहरूका लागि यो हाम्रो पहिलो अनुभव थियो। यसै गरी हामी जाँदै गर्दा मार्केट सिटी भन्ने सिलगढीभन्दा केही अगाडि त्यो स्थानमा हामीले एटिएमबाट पैसा झिक्ने योजना बनायौँ। सोही अनुरूप गाडी रोकेर हामी पैसा झिक्न एसबिआई ब्याङ्कतिर लाग्यौँ। तर नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएम त्यो ठाउँमा नचल्दो रहेछ अथवा उक्त एटिएमबाट पैसा ननिस्केपछि हामीलाई के गर्ने के गर्ने भन्ने दोधारमा पर्यौँ र अन्तिममा कुनै पनि ब्याङ्कबाट पैसा ननिस्केपछि पछाडि हामी नेपाल फर्किने योजना बनायौँ। नेपाल फर्किने योजनामा हामी पुनः काकडभिट्टा आउनुभन्दा पशुपति नगर गएर ग्लोबल आइएमई ब्याङ्कबाट पैसा झिकेर पुनः दार्जिलिङ जाने योजना बनायौँ। सोही अनुरूप हाम्रो गाडी पशुपति नगर, इलामको पशुपति नगरतिर फर्कायौँ र पशुपति नगर ग्लोबल आइएमई ब्याङ्कबाट हामीले पैसा झिक्यौँ र पुनः हामी दार्जिलिङतिर लाग्यौँ। राति करिब 7 बजीतिर हामी दार्जिलिङ पुग्यौँ। बीच बाटोमा सुखिया अथवा विभिन्न ठाउँहरू हेर्दै साँझ 7 बजे ताज प्यालेस भन्ने होटलमा हामी बस्ने निदो गऱ्यौँ। करिब 8 बजेतिर हामीले उक्त होटलको साहुजीलाई भेटेर भोलि बिहानको दृश्यहरूको लागि व्यवस्था मिलायौँ। अनि उक्त दिन हामी सोही होटलमा सुत्यौँ र भोलिपल्ट बिहानै हामी बिहानको सूर्योदय हेर्नको लागि निस्कियौँ, जसका लागि हामीले छुट्टै गाडीको व्यवस्था गरेका थियौँ र सोही गाडीले हामीलाई टाइगर हिल भन्ने ठाउँमा बिहानै लगेर छोडिदियो। र त्यस पछाडि हामीले त्यो टाइगर हिलबाट सूर्योदयको मनोरम दृश्य हामीले केही बेरसम्म हेरेर अवलोकन गऱ्यौँ र उक्त दृश्य हेर्नका लागि विभिन्न ठाउँबाट धेरै जमातहरू आएका थिए। ती दृश्यहरूलाई पनि हामीले राम्ररी हेर्न पायौँ। त्यस पछाडि हामी त्यसको लगत्तै मोनास्ट्री भन्ने एउटा बौद्ध मार्गीहरूको एउटा गुम्बा थियो। सोही गुम्बाको अवलोकन पनि गऱ्यौँ। त्यहाँ पनि घुम्ने अवसर पायौँ र त्यहाँ पुग्दा चाहिँ हाम्रो एकजना साथी पुष्कर चाहिँ हुनु हुँदैन थियो। हामी तिनजना त्यहाँ गयौँ र त्यो ठाउँमा फोटो पनि खिच्यौँ। हामीसित एकजना नेपाली दाजु नै हुनुहुन्थ्यो, उहाँ काठमाडौँदेखि आउनुभएको थियो।
उहाँसित पनि कुराकानी गर्दै हामीले त्यसको दृश्यावलोकन पनि गऱ्यौँ र त्यस पछाडि फर्केर हामी बतासे भन्ने ठाउँमा त्यो एउटा वार मेमोरी भन्ने एउटा शालिग बनाएर त्यसमा चाहिँ त्यसको पनि हामीले अवलोकन, त्यसलाई त्यो ठाउँ पनि हामी घुम्यौँ। यस्तै गरेर त्यो ठाउँमा विभिन्न कल्चरका, विभिन्न संस्कृतिका लुगाहरू लगाएर फोटो खिच्ने कार्यक्रम पनि हामीले गऱ्यौँ। त्यस पछाडि त्यो ठाउँ पनि अत्यन्तै रमाइलो थियो। त्यो जाँदाखेरि बिचमा हामीले लाली गुराँसको फोटो, लाली गुराँस अगाडि फोटो पनि खिच्यौँ। अत्यन्तै रमाइलो भयो। एउटा कुरा तपाईँलाई म के जानकारी दिन चाहन्छु भने ती ठाउँहरूमा नेपाली भाषा अत्यन्तै बोलिन्थ्यो, तर पनि नेपाली पैसा चाहिँ नचल्ने ठाउँ रहेछ। भारु पैसा चल्थ्यो, इन्डियन पैसा चल्थ्यो। त्यस पछाडि हामी बसेको ठाउँ ताज प्यालेस भन्ने होटेलमा पुनः फर्क्यौँ। सोही गाडीमा हामी ताज होटेल भन्ने ताज प्यालेस होटेलमा फर्क्यौँ, होटेल ताज प्यालेसमा फर्क्यौँ। र त्यस पछाडि हामीले सिक्किम जाने योजना थियो, तर कारणवश हामी सिक्किम गएनौँ। सिक्किम जाने योजना विफल भइसके पछाडि हामी नजिकैको एउटा मन्दिरमा गयौँ। उक्त मन्दिरमा हामीले फोटो खिच्यौँ। उक्त मन्दिरमा हामीले गएर घुमेर आयौँ। र त्यस पछाडि हामी सिक्किम जाने योजना हाम्रो विफल भइसके पछाडि हामी पुनः पशुपति नगर इलाम फिक्कल हुँदै झापा पुग्ने योजना बनायौँ। र त्यसपछि त्यो मन्दिरबाट फर्केर त्योभन्दा अगाडि हिँडेको बाटो हुँदै हामी पशुपति नगरतिर आयौँ। पशुपति नगरमा भन्सार काट्नुपर्छ अनि मात्र गाडी जान दिन्छौँ भन्दै थिए। अनि हामी नेपाल प्रहरीको सदस्य हौँ भनेर हामीले सम्झायौँ। त्यसपछि हामीले इन्डियन गाडी लिएका थियौँ, सोही गाडीमा हामी नेपाल फर्क्यौँ। आउँदै गर्दा बाटोमा फिक्कल, पालटाङ्गे यी विभिन्न ठाउँहरूको दृश्य अवलोकन गऱ्यौँ। र इलामको एउटा चिया बगान थियो बाटोमा। त्यो चिया बगानमा धेरै बेर हामी बस्यौँ, धेरै बेर सोही ठाउँमा फोटोहरू खिच्यौँ। प्रकृतिको अथवा चिया बगानको मनोरम दृश्यको मजा लियौँ, मिलेर फोटो पनि खिच्यौँ, जिस्कियौँ। आउँदै गर्दा बाटोमा घोडचडी पनि गऱ्यौँ। दुईवटा घोडा थिए, ती घोडामा पालै पिलो गरी हामी चढ्यौँ र घोडचडीको पनि आनन्द लियौँ। गाडी त्यही छेउमा रोकेर हामीले घोडचडीको पनि आनन्द लियौँ। त्यस पछाडि हामी झापाको लागि हिँड्यौँ। झापाको लागि हिँड्ने क्रममा बाटोमा सानो पाथिभरा मन्दिर थियो। सोही पाथिभराको मन्दिरको गेटमा बाट माथि जानुपर्ने थियो। सोही गेटमा हामीले एउटा नरिवल किन्यौँ, नफुटालेको नरिवल किन्यौँ र मान्छेहरूले सोचेका थिए कि यिनीहरू सो उक्त नरिवल माथि लगेर देउतालाई चढाउँछन् भनेर, तर हामीले त्यो नरिवल बाटैमा फुटाएर बाँड्दै बाँड्दै खायौँ र मजा पनि धेरै भयो। त्यो उकालो, ठाडो उकालोमा बिस्तारै बिस्तारै बस्दै हिँड्दै जिस्किँदै हामी माथि मन्दिरसम्म पुग्यौँ। मन्दिरमा पुगिसके पछाडि हामीले फोटोहरू खिच्यौँ र मन्दिरमा भेटी पनि चढायौँ। र आउँदाखेरि खुट्किला खुट्किला सिँढी भर्याङ जस्तो बनाएको थियो र सोही भर्याङ हुँदै हामी तलसम्म झऱ्यौँ। तर त्यो उक्त भर्याङ धेरै धेरै लामो थियो, धेरैवटा खुट्किलाहरू थिए, तर बाटो भने सफा थियो। र त्यस पछाडि हाम्रो ड्राइभर तल पर्खिरहेको थियो र सो त्यस पछाडि हामीले उक्त गाडीमा चढ्यौँ र चढिसके पछाडि हामी झापाको लागि निस्कियौँ। आउने क्रममा बाटोमा पनि विभिन्न दृश्यहरू थिए। अब त यस्तो लागिरहेको थियो कि यो बाटो अझै लामो भइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। बाटोमा हामीले गीत गाउँदै गाउँदै विभिन्न किसिमका कुराहरू गर्दै हामी बिर्तामोड बस पार्कसम्म पुग्यौँ। यस्तो मनमा यस्तो लागिरहेको थियो कि अझै यो बाटो लामो भइदिए हुन्थ्यो, अझै टाढासम्म जानुपर्ने भइदिए हुन्थ्यो। यति रमाइलो भएको थियो कि अत्यन्तै रमाइलो भएको थियो, अत्यन्तै रमाइलो भएको थियो। र त्यस पछाडि हामी हाम्रो साथीको दिदीको होटल थियो, सोही होटलमा हामीले थुक्पा खायौँ र खाइसके पछाडि पुनः हामी जिल्ला प्रहरी कार्यालय झापातिर प्रस्थान गऱ्यौँ।
सबैजना चुरोलान रिसले यस्तो गर्यो भनेर पुलिसले भर्खर भर्खर भर्ती भाछु। के गरौँ सानी साह्रै मन पर्यो, नजिकै आऊ भने वर्दीमा छु, म त वर्दीमा छु। चुरोलान रिसले यस्तो गर्यो भनेर पुलिसले भर्खर भर्खर भर्ती भाछु। के गरौँ सानी साह्रै मन पर्यो, नजिकै आऊ भने वर्दीमा छु, म त।